उकाली जनको लहरे पिपल भुइँ छुयो टुपैले, भुइँ छुयो टुपैले मेरो लाइलाई, भुइँ छुयो टुपैले। नहाँस्न दियो नबोल्न दियो त्यो तिम्रो रूपैले।
पनि तुरुन्तै चाहिँ मन पराएन बुढीले। एक दुई वर्षै लाग्यो यो मन पराउनलाई, तर फकाउँदा फकाउँदा लास्टमा चाहिँ मन पराउने नै बनाएँ।
लेखेकै रहेछ, अब जसरी भए पनि भयो, अब ठिकै छ, अहिलेसम्म राम्रै छ।
अनि एउटा चिठी लेखेर छोडेँ मैले, अनि चिठीको उत्तर आएन, एक वर्षसम्म चिठीको उत्तर आएन। मसँग बिहा गर, म अरू जातिको भए पनि म तिमीलाई एकदम माया गर्छु।
चिठी लेख्नु भएको रहेछ सुरुमा, के लेख्नु भएको थियो?
मैले I love you बुनौ भनेर लेखेको थिएँ।
कस्तो चिठी थियो त्यो? खाम थियो कि के थियो?
त्यही सादा पेपर थियो, सादा पेपरै पुरै खाली नै थियो कि खाम थिएन।
सादा पेपर, जे होस् भाग्नै नै पर्यो।
हजुर।
एकदम राम्री थिइन् क्या, झलझल बोलेकी थिइन्। मेरो घर त यहाँ होइन ओ पारी, हातमा रुमाल मुखैमा सुपारी, पानको पात तिमीलाई सम्झिरुन्छु म दिनको रात, म स्याङ्दी सलल। साथीहरूका लागि यो हात सलाम छ, दुश्मनका लागि यो हात फलाम छ।
दर्शकवृन्द नमस्कार। तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग एउटा जोडी हुनुहुन्छ। अन्तर्जातीय विवाह गर्नुभएको छ उहाँहरूले, र उहाँहरूको पेसा पनि अलिकति फरक खालको छ र विशेष आजको भिडियो तपाईँहरूको निम्ति हामीले तयार पारिरहेका छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार,
नमस्ते,
के छ, आराम हुनुहुन्छ?
एकदम आरामै छौँ।
तपाईँहरूले अन्तर्जातीय विवाह गर्नुभएको रहेछ होइन? तपाईँ के थरी पर्नुभयो?
म थापा छेत्री परेँ,
यहाँ चाहिँ
म राई हो।
राई र थापा छेत्रीको विवाह है। यहाँको नाम?
हजुर, मेरो चन्द्रकला थापा।
तपाईँको?
मेरो देवेन्द्र थापा।
अनि देवेन्द्र थापा अहिले चन्द्रकला थापा बन्नुभयो राई होइन? कसरी तपाईँहरूको भेट चाहिँ भयो?
हाम्रो उतै हो, सँगै हो गाउँ, अब उता धनकुटातिर सँगै नै हो। अब त्यतै त्यतै भेट भएर अब त्यतै अब यस्तै हो, अब लेखेकै त होला नि, अब त्यतै भेट भयो, अब भयो त्यस्तै हो।
कसरी उहाँलाई भेट्नुभयो त?
मैले आफ्नो अब गाउँै मेरो उतै हो, धनकुटा मुगा हो, अनि मामली घर मेरो पातली हो।
हजुर।
अनि म त्यतै हिँड्दा हिँड्दै अब हिँड्ने क्रममा उहाँसँग भेटघाट भयो।
अनि भेटघाट भयो, मन पराउनु भयो?
मन पराएर पनि तुरुन्तै चाहिँ मन पराएन बुढीले। एक दुई वर्षै लाग्यो यो मन पराउनलाई, तर फकाउँदा फकाउँदा लास्टमा चाहिँ मन पराउने नै बनाएँ।
उहाँले चाहिँ मन पराउनु भएको रहेछ सुरुमा होइन?
हजुर,
तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो?
अब मलाई चाहिँ किनभनेदेखि अब त्यतिखेर चाहिँ अब उहिलेकै जमानै थियो नि त थोरै, अब हाम्रो कल्चरभित्र पनि त थोरै उ हुनुपर्छ भन्ने किसिमको सोचै भएर अनि म चाहिँ थोरै अगाडि नबढे। अब त्यही पनि लेखेकै रहेछ, अब जसरी भए पनि भयो, अब ठिकै छ, अहिलेसम्म राम्रै छ।
कति वर्ष अगाडिको कुरा हो?
भयो, धेरै भयो, 25-26 भयो होला अहिले चाहिँ यतिखेरसम्म चाहिँ।
यो जोडीलाई हामीले लभ म्यारिज हो भन्न मिल्छ?
मिसकट भएर लभ म्यारेज भन्नाले पनि अब अलिअलि अब प्यारेन्ट्सहरूले पनि थोरै रुचाएर सबै सल्लाह यताउति मिलेरै गरे हो। हामी दुईजना चाहिँ डाइरेक्टली चाहिँ खासै भागेको होइन,
जस कति वर्ष चाहिँ तपाईँहरूको अफेयर चल्यो?
होला 2-2.5 वर्ष होला, धेरै त
2-2.5 वर्ष चाहिँ यसो भेटघाट चिनजान भयो।
हजुर हजुर।
खास कहाँनिर भेट्नुभयो, कसरी भेट्नुभयो सुरुमा?
हामीले धनकुटा बिहिबारे हटियामा हाम्रो भेटघाट भएको हो।
बिहिबारे हटियामा के गर्न जानुभएको थियो?
म अब यसो सरसामान किन्न भनेर गएको थिएँ, त्यही बेला यिनलाई चाहिँ मैले भेटाएँ।
अनि अब त्यो बेलाको जमानामा अब केही थिएन। अनि एउटा चिठी लेखेर छोडेँ मैले। अनि चिठीको उत्तर आएन, एक वर्षसम्म चिठीको उत्तर आएन। अनि चाहिँ म बिहिबारे हटियामा कति बेर भेट्ने, कति बेर जाने, यी कति बेर आउँछिन् त्यो हटियामा भनेर कुरेर बसिरहन्थेँ। अनि ऊ आएपछि प्रस्ताव राख्थेँ मैले, तिमी के गर्छौ, मसँग बिहा गर, म अरू जातिको भए पनि म तिमीलाई एकदम माया गर्छु, हाम्रो घरभित्र तिमीलाई म हुल्छु, हाम्रो कल्चरले त्यो भन्न दिन्न, तिमी मसँग बिहा गर्नै पर्छ भनेर उनलाई बाध्य बनाउँदै बनाउँदै लगेँ। आखिरीमा बाध्य भएर पनि लिएर आएँ।
चिठी लेख्नु भएको रहेछ सुरुमा, के लेख्नु भएको थियो?
मैले I love you बुनु भनेर लेखेको थिएँ।
चिठी लेख्नु भएको थियो हो?
खोइ मैले त लेख्नु त भएको थियो, तर के के थियो त्यो त्यसमा त्यति याद छैन मलाई।
याद छैन अहिले। कस्तो चिठी थियो त्यो? खाम थियो कि के थियो?
त्यही सादा पेपर थियो, सादा पेपरै पुरै खाली नै थियो कि, खाम थिएन, खाम थिएन।
सादा पेपर। त्यो पेपर केमा छोडिदिनु भयो उहाँले?
केमा भने त्यहाँ ठुलो मम्मीसँग छोडेर जानुभएछ, ठुलो आमासँग, मेरो ठुलो आमासँग।
ए, अनि ठुलो आमाले तपाईँलाई दिनुभयो?
हजुर।
अनि तपाईँलाई चाहिँ सुरुमा चाहिँ मन परेन?
खासै अब इन्टरकास्ट अलिकति अब उतिखेरको जमानामा त अब कतिपय त रुचाउँदैन नि त, अब पछि के होला भन्ने सोचाइ पऱ्यो होइन।
हो।
त्यसले गर्दा अलिकति अब ऊ चाहिँ भएको हो, तर भइकि नै छड्यो, अब के गर्ने होइन।
पछि चाहिँ कसरी भयो त?
पछि यस्तो भयो, उहाँको प्यारेन्ट्सहरूले पनि सुनाउनु भयो, अनि त्यहाँबाट उहाँको प्यारेन्ट्सहरूले पनि अब ठिकै छ, अब तिमीहरूको राजी खुसी नै छ भने ओके भन्ने कुरो गर्नुभयो। अनि त्यसपछि अब यता पनि हाम्रो दाइ बुवाहरूसँग अलिअलि सल्लाह भयो। अनि त्यसपछि अनि अलिक उतिखेर चाहिँ अब किन भनेदेखि डाइरेक्टली गर्न मिलेन होइन, डाइरेक्टली गर्न नमिलेकोले गर्दाखेरि हामी चाहिँ अब यता काठमाडौँ आयौँ। काठमाडौँ हजुर आयौँ, यतै आएर कोटेश्वरतिर पहिला हाम्रो बसाइ कोटेश्वर भयो, अनि त्यसपछि अनि यतै अब काठमाडौँ नै त्यस्तिकै भयो।
जे होस् भाग्नै नै पर्यो। उहाँले त सुरुमा मान्नु भएको रहेनछ, के जादु गर्नुभयो त्यस्तो?
मैले त्यस्तो जादु गरेको होइन। अब उहाँ मलाई एकदम मन पऱ्यो कि, मन परेपछि अब जादु भन्नाले पनि उनको त्यो बेलाको कलिलो उमेरमा फेस हेर्दा म राई लिम्बू भन्नेमा गइनँ कि, एकदम राम्रो थिइन् क्या, झलझल बोलेकी थिइन्। त्यो बेला मलाई लोभ लाग्यो कि, त्यही लोभको साथले उनलाई एकदम फकाउने कोसिसमा गएँ र फकाएर पनि छाडेँ मैले।
के भन्नुभयो?
मैले त्यो बेला तिमी हेर नात्यौ, तिमीलाई जातको कुरामा जान्छौ भने जातमा म आफै छु, तिमीलाई मेरो जातमा हालेर छोड्छु, तिमी डराउनु पर्दैन, तर्सिनु पर्दैन, मेरा परिवारसँग म कुरा गर्छु, मेरो भाउजूहरू हुनुहुन्छ भाउजूहरूलाई भन्छु, त्यहाँपछि तिमीलाई लगेर म सिन्दुर पोते गर्छु भनेर यिनलाई चाहिँ मैले बारम्बार एकदम प्रेस गरिराखेँ। प्रेस गरेपछि यिनले ल लास्टमा तिम्रो परिवारहरू निकाल्नु भन्दा मेरो भाउजू र दाजु गइदिएर ल बिहा गर तिमीहरू भनेर दाजु भाउजूले नै हामी दुईजनालाई बिहा गराइदिनु भयो।
सुरुमा चाहिँ तपाईँले आफ्नो परिवारलाई कसरी मनाउनु भयो? मान्नु भएको थिएन होला।
होइन, अब मैले अब भने म जे भएँ भएँ, जे गरेँ गरेँ, आफ्नो जात र नात रगत भनेको एउटै हुन्छ, यो रगतलाई खेर नफेलौँ, कुनै यो जातीयता होइन र यसलाई हामी सँगालौँ। जे हुन्छ काट्यो भने रगत एउटै आउँछ, त्यो रगत उसको पनि एउटै हो, मेरो पनि एउटै हो, मेरो मन ऊ बाहेक म मान्दिनँ। तपाईँहरूले अरूसँग बिहा गर्न लाउनु भयो भने म गर्नेवाला छुइनँ, म यिनैसँग बिहा गर्छु, जसरी हुन्छ तपाईँहरूले मलाई बिहा गरिदिनु भनेपछि उहाँहरू अनि आखिरीमा तात्तिनु भयो र बिहा गराइदिनु भयो।
अनि तपाईँलाई चाहिँ घर परिवारलाई मनाउन कतिको गाह्रो पर्यो?
ठिकै, त्यस्तो केही परेन त्यस्तो, किन भनेदेखि अब हामी एभ्रिडे घरमा पनि बसिएन होइन। अब कहिलेकाहीँ गइन्थ्यो, अब चाडपर्वमा गइन्थ्यो, अब जे होस् त्यस्तो धेरै चाहिँ त्यस्तो ऊ चाहिँ भएन।
अहिले सन्तान चाहिँ कति हुनुहुन्छ तपाईँहरूको?
एउटा छोरा एउटा छोरी,
एउटा छोरी।
दुईजना हुनुहुन्छ। के के गर्दै हुनुहुन्छ?
ए छोरा एउटा छ, हजुरहरूले देखिहाल्छ तल छ। त्यो अहिले ब्याचलरमा फर्स्ट सेकेन्ड थर्ड इयर दिएर त्यत्तिकै बिहा गरेर बसिरहेछ। अहिले छैन, अहिले पढाइ छैन, यसो सानो जब गरिरहेछ।
त्यति नै हो। छोरी अब उता मामा घरतिर बसिएको छ।
उहाँ त टिकटकमा पनि एकदमै भाइरल हुनुहुन्छ होइन? उहाँले सुरुमा बनाउँदाखेरि तपाईँलाई कस्तो लाग्थ्यो?
कस्तो ठिकै लाग्थ्यो, अब अरूको पनि कहिलेकाहीँ हेरिन्थ्यो होइन, हेर्दाखेरि अब होस् नै अब उहाँलाई पनि गर्ने रहर छ, गर्नु पनि भन्ने छ, त्यहाँ रमाइलो लाग्थ्यो। उहाँले गरेको देख्दाखेरि अब अलिकति कुनै ठाउँमा चाहिँ अलिकति कुन तरिकाले गरिदिने अनि त्यसमा चाहिँ अलिकति राम्रो तरिकाले देखाउने भन्ने किसिमको चाहिँ सोध्नु भन्न चाहिँ भन्थेँ होइन, मैले भनिरहेको छु। चाहिँ ठिकै छ, रमाइलो लाग्छ,
अहिले त धेरै भाइरल हुनुहुन्छ नि उहाँ, तपाईँलाई कस्तो लाग्छ?
खुसी लाग्छ, ठिकै छ, राम्रै छ।
अब पेसाको हिसाबले उहाँ टुरिस्ट बस चलाउनुहुन्छ होइन, तपाईँ टिचिङ गर्नुहुन्छ,
हजुर हजुर, ठिकै सानोतिनो
कस्तो छ, मिल्छ तारतम्यता?
अब मिलाउनै पऱ्यो नि, मिलिरहेछ, ठिकै छ।
तपाईँले टिचिङ चाहिँ कहिलेदेखि गर्नु थाल्नुभयो?
म भयो होला 10-15 वर्ष
10-15 वर्षै भयो।
भइसक्यो, 10-15 वर्षै भयो। अहिले जे सुरु गरेर चाहिँ पहिला एक ठाउँमा 3 वर्ष खायो, अहिले यसमा गरेको भनेपछि 12-13 वर्ष यसमै भइसक्यो। यसैमा 13 वर्ष लाग्यो। जे होस् 12, 13, 14 वर्ष जस्तै भयो लगभग, सबै गरेर टोटल गरेर त्यस्तै भयो होला।
तपाईँले टुरिस्ट बस चलाउन थाल्नुभएको चाहिँ कति भयो?
मैले यो गाडी चलाउन थालेको अहिले नयाँ किनेर ल्याएकोमा भन्नुहुन्छ भने 2.5 वर्ष हुन लाग्यो। यो गाडी अहिले मैले यसैमा मात्रै निरन्तर ध्यान दिएर चलाइरहेको
यसैमा चलिरहनु भएको छ।
छु म।
के छ अब घर परिवार मजाले धाने होला, दुवैजना जागिरे हुनुहुन्छ,
अब
ठिकै, अब काठमाडौँको ठाउँमा त्यस्तै त हो नि, अब काठमाडौँको ठाउँमा अब खानु पऱ्यो होला भने धान्नेकै छ, अब दुःख सुख चलिरहेछ जिन्दगी, जे होस् भनौँ न,
महँगी छ त्यस्तै होइन?
महँगी छ त्यस्तै होइन, त्यस्तै अब त्यही त हो नि।
भाडा तिर्नुपर्छ त्यस्तै,
लकडाउनले चाहिँ यहाँहरूलाई कतिको असर पर्यो?
धेरै एकदमै गाह्रो भयो, अरूभन्दा पनि धेरै गाह्रो भएको।
एकदम असर पर्यो,
अब किन ढाँट्ने होइन, हजुरहरूलाई अब यहाँ घरमा बसिया छ होइन, घर भाडा तिर्न चाहिँ धेरै हम्मे परेको नि हामीलाई, यति गाह्रो भएको कि अब लकडाउनमा उहाँको गाडी चलेन एकतिर, अब मेरो पनि पेसा अब कतिपय अब मेरो पनि बन्दै नै भयो भनौँ न होइन, बन्दै भयो। त्यसले गर्दा अब जान त जान्थ्यो, तर हाफ स्यालेरी दिएको हुनाले हाम्रो चाहिँ जे होस् दुःख सुख चाहिँ चल्यो हो चल्न त, तर भाडामा चाहिँ धेरै गाह्रो भयो।
साह्रै गाह्रो भयो। भाडा तिर्न अहिले पनि सकेको छैन, बाँकी छ।
अझै पनि छ, अलिअलि छ, अलिकति छ, जे होस् झन्डै 1-1.5 लाख जति नै बाँकी रह्यो, तर अहिले तिरिसक्यौँ सबै छ, अलिकति बाँकी छ, अब 30-40 हजार बाँकी छ अझै।
श्रीमानलाई के खुवाउनुहुन्छ त्यस्तो? उहाँ त एकदमै इनर्जेटिक हुनुहुन्छ, पुरै चाहिँ ताकत लगाउनुहुन्छ, उफ्रिनुहुन्छ, नाच्नुहुन्छ, रुख चढ्नुहुन्छ, के खुवाउनुहुन्छ?
खुवाउनु त अब खोइ केही खुवाइएको छैन। बिहान अब एकछिन मर्निङ वाक जानुहुन्छ, अनि अब यस्तै अब अन्डाहरू, अब काँचो चना जस्तै अरू गेडागुडीहरू अलिअलि खानुहुन्छ खाली पेटमा, अनि त्यही हो, अरू त खै खाना भात दाल त्यति नै हो।
यो उमेरमा पनि युवाभन्दा होइन पुरै चाहिँ इनर्जी छ तपाईँसँग, कसरी आयो त्यस्तो?
मलाई यो एनर्जी भनेको अब मैले भनिहालेँ, म बिहान रनिङ गर्छु, दौडिन्छु, उफ्रिन्छु, त्यहाँपछि आएर चना खान्छु, काँचो चना, त्यहाँपछि काँचो अन्डा खान्छु होइन। र मलाई जहाँ एनर्जी दिनुभयो हलेसी महादेवले, जहाँ मैले एउटा नाच हलेसीमा देखाएको थिएँ, त्यो हलेसी महादेवको अगाडि नै गरेका मेरा 4वटा होलान् सायद त्यहाँ भिडियो। अनि र त्यो एउटा भिडियो चाहिँ बाहिरको भिडियो एकदम मेरो भाइरल जस्तै भयो हलेसी महादेवको अगाडि। र उहाँ महादेवलाई नै मेरो चाहिँ एनर्जी चाहिँ उहाँले नै दिनुभयो जस्तो लागिरहेछ अझ।
आज त लभ जोडीहरूको प्रपोज डे पनि भन्छन् होइन, उहाँलाई एउटा गीतबाट प्रपोज गर्नुहोस् न।
हजुर। मेरो घर त यहाँ होइन ओ पारी, मेरो घर त यहाँ होइन ओ पारी, हातमा रुमाल मुखैमा सुपारी, पानको पात तिमीलाई सम्झिरुन्छु म दिनको रात, मस्याङदी सल।
वाह, एकदमै मिठो गीत गाउनुभयो।
बजाइदिनु।
ओके, नमस्कार।
यही प्रपोज डेको दिन अब पुराना स्मरणहरू सम्झेर होइन, यो एउटा चाहिँ इतिहास पनि हुन्छ।
उता सुनिन्छ भने
अब एउटा गीत मिठो गाइदिनुहोस् न त आफ्नो श्रीमानलाई सम्झेर।
उकाली जनको लहरे पिपल भुइँ छुयो टुपाइले, भुइँ छुयो टुपाइले मेरो लै भुइँ छुयो टुपाइले, नहाँस्न दियो नबोल्न दियो त्यो तिम्रो रूपैले, त्यो तिम्रो रूपैले मेरो लै त्यो तिम्रो रूपैले। ल,
वाह, यति मिठो गीत गाउनुभयो। यो गीत चाहिँ कविता आलेले गाउनुभएको हो होइन। एकदमै मिठो गीत, एकदमै चलेको गीत हो पहिला, अहिले पनि सदाबहार चलिरहेको गीत हो। मिठो गीत गाउनुभयो।
Thank you, धन्यवाद।
तपाईँलाई यति मिठो गीत गाएर चाहिँ प्रपोज डेको दिन स्मरण गराइदिनु भयो, कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। स्वर पनि मलाई एकदम खुसी लाग्यो। मेरो स्वर चाहिँ बाख्राको जस्तो कराएको थियो, यिनको स्वर चाहिँ मधुरो एकदम सुरिलो देखेँ कि मैले, एकदम रमाइलो लाग्यो मलाई।
जे होस्, यो गीत तपाईँले पहिला पनि सुन्नुभएको थियो उहाँको मुखबाट?
बुढीकोबाट मुखबाट सुनेको थिएँ, त्यही भएर उनले गाउँछिन् भनेको चाहिँ त्यो हो मैले।
यतिखेर तपाईँहरूलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ होइन, पक्कै पनि तपाईँहरूको यो जोडीलाई उहाँहरूले मन पराइदिनुहुन्छ। हामी अन्त्य अन्त्यतिर पनि छौँ, के भन्नुहुन्छ?
मेरो सम्पूर्ण टिकटकमा हेर्ने दर्शकहरू, दाजुभाइ तथा दिदीबहिनीहरू अथवा छोराछोरीहरू अथवा भान्जा भान्जी कुटुम्बहरू, बाहिर देशबाट हेरिरहने मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण विदेशी दाजुभाइहरूलाई पनि गुहार्न चाहन्छु यो टिकटकमा। उहाँहरूले जति मलाई अगाडि बढाइदिनु भएको छ, जति मेरो हौसला दिनुभएको छ, उहाँहरूलाई म मेरो आत्मादेखि नै धन्यवाद दिन चाहँदै यो छोटो वक्तव्य यहीँ टुङ्गाउँछु। जय देश।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, अब सबैजना मेरो अब जे होस् मेरो श्रीमानको टिकटक हेरिदिनु भएकोमा धेरै धेरै खुसी लागेको छ। धेरै धेरै सबैजनालाई धन्यवाद। अब फेरि फेरि पनि त्यस्तै गर्दै जानुभयो भने हेरिदिनु होला, कमेन्ट्सहरू राम्रो गरिदिनु होला। त्यही हो, त्यति नै हो। नमस्ते,
तपाईँहरूको पनि एकदमै व्यस्त टाइम, बिजी टाइम होइन, हामीलाई छुट्याएर दिनुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
यो सम्पूर्ण टेलिभिजनका दाजुभाइहरू र मेरा मान्यगुण्य भाइहरूलाई यो टेलिभिजन अगाडि यो पर्दामा ल्याइदिनु भएकोमा धेरै धेरै मेरो तर्फबाट धन्यवाद।
thank you, नमस्ते, नमस्ते।